चेतबहादुर राणाज्यू, तपाईँलाई हाम्रो डाफे टेलिभिजनमा हार्दिक स्वागत छ।
धन्यवाद सर।
तपाईँ हिजो आज के गरिरहनु भएको छ?
हिजो आज सर म रिटायर भएर मतलब आफ्नै गाउँ सेवा, आफ्नै घर सेवा गरिरहेको छु।
तपाईँ कहिले भर्ना हुनुभएको यो इन्डियन गोर्खा आर्मीमा?
म 2069 सालमा म इन्डियाको,
1969।
हजुर सरी 1969मा।
अच्छा, कसरी भर्ना हुनुभयो त तपाईँ? कसरी थाहा पाउनुभयो या कसबाट प्रेरणा पाउनुभयो या तपाईँको कोही परिवारको अरू मानिसहरू आर्मीमा हुनुहुन्थ्यो कि?
हजुर सर, मेरो परिवारको मान्छे क्याप्टेन जगबहादुर राणा चाहिँ आर्मीमा हुनुहुन्थ्यो। अनि उहाँकै मार्फत म चाहिँ भर्ती हुनु गएर भर्ती भएको।
अनि तपाईँले त्यो भर्ती हुनको लागि के के प्रक्रियाहरू पुरा गर्नु पर्यो?
मैले त्यतिखेरको हाम्रो समयमा चाहिँ 8 क्लास पास हुनुपर्थ्यो। अनि त्यतिखेर नै चाहिँ अब खास त बाँकी केही थिएन, त्यतिमै नै भर्ती भइयो भन्नु पऱ्यो। बाँकी
के के गर्नु परेन प्रक्रियाहरू पुरा?
प्रक्रियाहरू गर्नु पऱ्यो।
जस्तो कस्तो कस्तो प्रक्रिया?
प्रक्रियामा चाहिँ मैले जति पनि फौजमा जो उताबाट नै मान्छेहरू आउनु भएको थियो, हामीहरूले चाहिँ यसमा चाहिँ धेरै कुराहरू जस्तै रनिङहरू गर्नु पर्यो, जस्तै अब बाँकी भीमहरू गर्नु पर्यो, सिटअप गर्नु पर्यो, यस्तै गरेर चाहिँ गर्नु पर्यो।
तपाईँको ठाउँबाट तपाईँ एक्लै भर्ना हुनुभएको थियो कि या त्यहाँबाट अरू साथीहरू पनि तपाईँ सँगसँगै भर्ना हुनुभयो?
त्यसमा अरू साथीहरू पनि थिए,
कतिजना जति हुनुहुन्थ्यो?
लगभग 50-60 जना चाहिँ हामी थियौँ।
त्यति धेरै सङ्ख्यामा सँगै जानुभएको कि फरक फरक ठाउँबाट जानु?
फरक फरक ठाउँबाट गएको, तर गोरखपुर पुगेपछि सँगै नै भइयो भन्नु पऱ्यो।
त्यो बेला गाउँ गाउँमा त्यस्तो दुर्गम पहाडमा कसरी तपाईँहरूले खबर पाउनुहुन्थ्यो भर्ना खुल्यो या गल्ला खुलिरहेछ भनेर?
त्यतिखेर सर जस्तै हाम्रो फौजमा जो हुनुहुन्थ्यो आफ्नो मान्छे, उहाँहरूले चाहिँ चिठीद्वारा चाहिँ 1-2 महिना पहिले खबर दिनुहुन्थ्यो फलाना ठाउँमा भर्ती खुल्दैछ भनेर। त्यही चिठीको मार्फतबाट चाहिँ हामीहरू तयारी गरेर चाहिँ हामी गोरखपुरमा चाहिँ आएर भर्ती हुन्थ्यौँ।
त्यो बेला त्यस्तो कुनै संस्थाहरू या क्लबहरू थिएनन् मानिसहरूलाई तालिमहरू दिने पहिले नै, अहिले जस्तै खुलिरहेछन् नि।
त्यसमा हजुर, त्यसमा चाहिँ यति त्यो तालिमहरू दिने ऊ चाहिँ थिएन। डाइरेक्ट चाहिँ गाउँ गाउँमा चाहिँ अब मतलब मान्छेहरू जाने गल्लाहरू अनि भोटरहरू ल्याउनु काम गर्थ्यो। अनि हामी उहाँकै मार्फत चाहिँ हामी आएकौँ।
ए, तपाईँ त्यो भर्ना हुँदा कति वर्षको हुनुहुन्थ्यो?
म भर्ना हुँदाखेरि म 17 वर्षको थिएँ।
17 वर्षमै भर्ना हुन पाइन्थ्यो?
17 वर्ष म भर्ना भएँ, तर आजकल चाहिँ 17.5 लागू गरेको छ। त्यतिखेर म 17 वर्षमै भर्ती भएँ।
ए, तपाईँ विवाह गर्नुभएको थियो कि भएको थिएन? त्यो बेला गर्नुभएको थिएन।
मैले बिहा गरेको थिइनँ, गरेको थिइनँ।
ए, कहिले विवाह भयो तपाईँ?
मेरो चाहिँ भर्ती भएपछि 17, 18, 19, 20 वर्षमा चाहिँ मेरो भर्ती भयो, विवाह भयो।
विवाह भयो पहिलो छुट्टी आउँदा।
हजुर, पहिलो छुट्टी आउँदाखेरि
पहिलो छुट्टी कति समयमा आउनुभयो तपाईँ?
म 3 वर्षमा, हजुर 3 वर्षपछि
3 वर्षपछि आउनुभयो। अनि तपाईँको विवाह मागी विवाह हो कि तपाईँले नै मन पराएर?
माघी विवाह। किनभने हाम्रो त्यतिखेर चाहिँ
तपाईँले मन पराएर मागेको कि तपाईँको बुवा आमाले गरिदिनु भयो?
नै त्यतिखेर चाहिँ हाम्रो सिस्टममा चाहिँ अब हामीहरूले हेरेर यताउति गरेर ल्याउने चलन थिएन। बुवा मुवाले जहाँबाट बिहा गरिदिनुहुन्थ्यो, हामी उहाँको आदेशअनुसार हामी बिहा गर्थ्यौँ।
ए, अनि तपाईँ कति समय बस्नुभयो त विवाह गरेपछि घरमा?
म विवाह गरेपछि म सिर्फ 4 महिनाको छुट्टी पाउँथ्यो।
हजुर
अनि आएर बिहा गर्दा यताउति गर्दा लगभग मतलब अब 4 महिनाको छुट्टीको दौरानमा 2 महिनाभित्रमा यताउति गरेर बिहा गरियो।
हजुर।
उसको बाद लगभग फेरि 2 महिना बसेर पल्टन गइयो।
त्यसपछि अर्को छुट्टी कति समयमा आउनु?
अर्को छुट्टी फेरि 2 सालमा।
2 सालपछि।
हजुर,
अनि तपाईँले बिहा गरेको श्रीमतीलाई छोडेर पल्टनमा जानुभयो, त्यसपछि 2 वर्षपछि आउँदा तपाईँले फेरि आफ्नो परिवार श्रीमती भेट्दा कस्तो महसुस भयो त्यो बेला?
अब त्यतिखेर सर भेट्दाखेरि किनभने अब बालबच्चा पनि फेरि हुँदै गयो, जस्तै अब छोरा जन्मियो, छोरा जन्मिएपछि परिवार बढ्दै गयो भन्नु पऱ्यो, अनि राम्रै नै लाग्यो भन्नु पऱ्यो।
होइन, मैले भन्न खोजेको जस्तो विवाह गरेर श्रीमती छोडेपछि त मुटु नै चुडेर गए जस्तो हुन्छ नि त।
हो, त्यो त हो।
तपाईँ त्यहाँ पल्टनमा हुनुहुन्छ, तपाईँको श्रीमती यहाँ हुनुहुन्छ खेतबारीमा काम गर्ने, तपाईँ 2 वर्षपछि आउनुभयो अनि भेट्दाखेरि तपाईँलाई कस्तो महसुस भयो भन्न खोजेको मैले?
हजुर हजुर हजुर। अच्छा, भेट्दाखेरि अब किनभने सर अब हामी गएर चाहिँ एकदम चाइनाको बोर्डर अनि पाकिस्तानको बोर्डरमा चाहिँ एकदम वारिपारी, कोही टाकुरामा कोही चाहिँ हराभरा मतलब जङ्गलको वारिपारी रहेर बस्नु पर्थ्यो। अनि घरमा आएर आफ्नो परिवारसित घोलमेल भएर बस्दा त धेरै रमाइलो पनि लाग्ने हुन्छ।
कस्तो खालको रमाइलो हुन्थ्यो भन्नुहोस् त? रमाइलो त ब्यारेकमा पनि हुन्छ, लडाइँको मैदानमा पनि हुन्छ साथीभाइसँग, अनि घर परिवार र त्यहाँको मा कस्तो खालको फरक हुन्थ्यो?
हो हो, त्यसमा धेरै फरक पर्छ सर। किनभने जस्तै उहाँ चाहिँ हामी फौजी लाइफमा पुरा फौजी फौजी हुन्छौँ, अनि तारबाट बाहिर चाहिँ हामी आउनुको लागि बिल्कुल औटा पनि थियो। हामी चाहिँ बिल्कुल देशको सुरक्षामा मात्रै रहन्थ्यौँ। त्यसो हुँदाखेरिमा जस्तै अब त्यहाँ त एउटा कैदी जस्तै तरिकाले हामी रहन्थ्यौँ भने जस्तै त्यहाँबाट छुट्टी पाएर घरमा आउँदा धेरै रमाइलो लाग्ने पनि त सर, आफ्नो परिवारसित बस्न पाउँदाखेरि।
मैले भने त्यही त मैले भन्न खोजेको, अझै यहाँलाई मैले बुझाउन सकिनँ कि हामीहरूले परिवारसँग बस्दाखेरिको जुन अनुभूति हुन्छ नि, जुन किसिमको हार्दिकता हुन्छ, त्यो त्यहाँ पल्टनमा हुन्थ्यो या परिवारमा हुन्थ्यो?
हजुर हजुर हजुर
परिवारमा कस्तो किसिमको वातावरण हुन्थ्यो? माया त माया नै हो, तपाईँले श्रीमतीलाई गर्ने माया या आमा बुवालाई गर्ने, छोराछोरीलाई गर्ने माया।
हजुर हजुर हजुर
मैले भन्न खोजेको जब युवा अवस्थामा मानिसहरूमा एकअर्कामा आकर्षण हुन्छ, एउटा भित्री किसिमको माया हुन्छ नि मनबाटै गरिने, अनि तपाईँ टाढा रहेर फेरि लामो समयपछि भेट्दाखेरि कस्तो अनुभूति हुँदो रहेछ, कस्तो फिल गर्नु रिँदो रहेछ भनेर मैले बुझ्न खोजेको मात्र।
हजुर हो। नै त्यस्तो त हो नि सर। जस्तै किनभने हामी चाहिँ अब देश विदेशमा अर्काको देशमा गएर जस्तै हामी ड्युटी फौजी लाइफ चाहिँ गुजारेर जब घरमा आउँथ्यौँ भने आफ्नो परिवारसँग घोलमेल भएर बस्दाखेरि त धेरै रमाइलो मतलब त्यो लाग्ने भयो नि सर
कहिलेकाहीँ त्यो छुट्टी सकिएपछि फर्केर जाँदा कति छिटै छुट्टी सकिएछ, अलि बस्न पाए जस्तो लागेन?
जस्तो लाग्छ। हजुर लाग्यो सर।
अनि तपाईँ ड्युटीमा हुँदाखेरि कहिलेकाहीँ म जागिरै छोडेर भए पनि घरै जाउँ जस्तो भयो कि भएन कहिले?
त्यो पनि हुन्थ्यो सर, कहिले कहिले बहुतै आपत्ति विपत्ति पनि आइलाग्थ्यो। त्यतिखेर चाहिँ अब मनले त सोच्थ्यो, तर फेरि पनि सरकारको ड्युटी गरेपछि चाहिँ अब आफू चाहिँ त्यसो गर्नुहुन्न भनेर चाहिँ फेरि आफ्नो मनले सोचेर फेरि आफ्नो ड्युटीमै लागिरहन्थ्यो सर।
तपाईँ कति वर्ष गोर्खा आर्मीमा जागिर गर्नु
म गोर्खा आर्मीमा 24 वर्ष गरेँ सर।
अनि कुन पल्टनमा भर्ना हुनुभएको थियो यहाँ?
म 4GR चाहिँ भर्ना भएको थिएँ सर। अनि पल्टन चाहिँ म 54GR परेको थिएँ।
अनि कुन ठाउँमा तपाईँ जानुभयो?
म चाहिँ सबाटु सिमलाइमा परेको सर।
यो त्यसको त्यहाँ हेडक्वार्टर छ नि होइन?
हजुर, हाम्रो सेन्ट्रल।
पछि तपाईँ यो 24 वर्षको अवधिमा कहाँ कहाँ तपाईँले काम गर्नुभयो?
म सर 24 वर्षको अवधिमा चाहिँ सबभन्दा पहिला म चाहिँ फिरोजपुर भन्ने ठाउँमा गएँ, फिरोजपुर। अनि फिरोजपुरको बाद फेरि नेफामा गएँ सर। नेफा भनेपछि यो चाइनाको बोर्डर पर्थ्यो। त्यस्तै मुताबिक अब दिल्ली पनि पुगियो, अनि कलकत्ता पनि पुगियो, यस्तै मुताबिक पठानकोट बक्लोतिर पनि पुगियो। यस्तै चाहिँ हिँड्यो सर।
तपाईँले कहिले त्यस्तो लडाइँ गर्नु पर्यो कि परेन? त्यस्तो अपरेसनमा सहभागी हुनु पर्यो कि परेन 24 वर्षको अवधिमा?
24 वर्षको अवधिमा सर लडाइँ गर्न हामीहरूले परेन। किन परेन भने हामी चाहिँ नथुला पिकेटमा चाहिँ चाइनाको बोर्डरमा हामी थियौँ, एकदम तैनात थियौँ। त्यतिखेर चाहिँ पाकिस्तानले मतलब हाम्रो युद्ध छेड्यो इन्डियालाई। र त्यो युद्धको दौरानमा चाहिँ हामीलाई सरकारले यो आदेश दियो कि मतलब हामीहरूले चाइनाको बोर्डरमा पनि छोड्नुहुन्न, यसकारण जो चाइनाको बोर्डरमा छ त्यो चाइनाको बोर्डरमै रहला र अरू अरू चाहिँ ठाउँको मान्छेहरू चाहिँ हिँड्नेछ भनेर हामीलाई त्यो आदेश दिएको थियो।
त्यही भएर तपाईँ नाथुलामै रहनु।
त्यही भएर नथुलामै रहनु पर्यो, हामी चाहिँ लडाइँमा जानु परेन।
यो कति सालको कुरा भन्नुभयो?
यो 1900 कति 72 सालमा हो कि 1972 सालमा।
ए 1972।
हजुर
त्यति बेला त त्यहाँ 51 GR पनि थियो नि त नाथुलामा।
हजुर, 54 GR पनि थियो, 54।
54 GR होइन, 1972मा।
हजुर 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 हजुर
किनभने तिनीहरूले कम्बाइन्ड रूपमै त्यहाँ ड्युटी गरिरहेको थियो होइन।
हजुर हजुर।
त्यति बेला कतिवटा बटालियन थिए त्यहाँ गोर्खा आर्मीको?
त्यतिखेर सर हाम्रो एउटा अब अरू त को को थियो होला त्यो, अरू कोही थिएन सर, देशी बटालियनहरू थियो।
देशी र यो दुईवटा बटालियन गोर्खाको।
हजुर हजुर, गोर्खा थियो। हजुर,
मैले सुनेको अर्को एउटा बटालियन पनि थियो त्यहाँ गोर्खाको।
त्यो थियो होला सर, अलिकति टाढा टाढा थियो होला, मलाई यति याद भएन।
ए
हामी चाहिँ किनभने चाइनाको बोर्डरमा तैनात थियौँ।
हजुर, त्यो बेला तपाईँको हेड अफिस त मगनमै थियो नि?
हजुर
मगनमै थियो होइन हेड अफिस कि कालिम्पोङमा थियो हेड अफिस?
नै
हेड क्वार्टर थियो नि त्यहाँ पहिले।
हजुर, हाम्रो याक्लामा थियो, मतलब हाम्रो पल्टनको।
ए याक्लाबाट।
हजुर
ए तपाईँहरूको पल्टनको हेड अफिस त याक्ला।
हजुर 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 हजुर
ए तर त्यो हेड अफिस त तपाईँको यहाँ थियो नि त कालिम्पोङमा होइन र?
हजुर, कालिम्पोङ।
इन्जिनियरिङको हेड क्वार्टर होला कालिम्पोङमा चाहिँ।
हजुर हजुर।
ए अनि तपाईँ त्यसपछि कहाँ कहाँ जानुभयो? इन्डिया बाहेक अरू देशमा जानुभयो कि भएन?
त्यो इन्डिया बाहेक हामी अरू देशमा जानु परेन सर, किनभने अब इन्डिया आर्मीमा चाहिँ धेरै नम्बर लगाउनु पर्ने, त्यसो भएर सिनियर सिनियर पल्टनको लागि नम्बर गर्दा गर्दा हाम्रो 54को नम्बर आउनुको लागि आउँछ आउँछ भन्दा भन्दा हामी निक्लिएर पेन्सन आउनु परिहाल्यो म।
हजुर।
र फेरि अहिले बल्ल हाम्रो 54को नम्बर चाहिँ अहिले सायद 54कै नम्बर छ अहिले।
ए तपाईँलाई एउटा कुरा सोधिहालौँ है त। यहाँ नाथुलामा हामी ड्युटी गर्नुभएको मानिस, त्यो नाथुलाबाटै भएर मानसरोवर पनि गइन्छ, जो हिन्दूहरूको सबैभन्दा महत्त्वपूर्ण तीर्थस्थल पनि हो।
हजुर,
तपाईँ त्यो नाथुलामा बस्दाखेरि तपाईँले के कस्ता कुराहरू त्यहाँ देख्न पाउनुभयो, भोग्नुभयो, तपाईँले त्यहाँको अनुभव बताइदिनुहोस् न।
त्यसमा सर नाथुला पिकेटमा चाहिँ एकदम यति हराभरा ठाउँ थिएन, पुरा नाङ्गो डाँडो पत्थरै पत्थरको मतलब ठाउँ थियो, पुरा पुरा पहाड पहाड थियो त्यो।
हजुर
अनि त्यसमा चाहिँ समय समय कहिले कहिले बरफ पर्ने गर्थ्यो।
हजुर
र अब बिल्कुल चाइनाको बोर्डरमा भनेपछि हामी 25 मिटरको अन्तरमा थियौँ वारिपारी।
हजुर।
तर अब चाइना र हामी वारिपारी रहन्थ्यौँ, एकदम डट पेनहरू साटासाट गर्ने के गर्ने यस्तो कार्यक्रम पनि हामीले आपसमा त्यस्तो गर्थ्यौँ। त्यस्तो राम्रै चाइनिजसँग त्यस्तो राम्रो यताउति थियो।
ए चाइनिज सेना। ए
अनि फेरि भेटघाट कार्यक्रम हुन्थ्यो त्यही नथुलामा। चिठी पोस्ट पता नि के भन्थ्यो, 4 बजेको टाइममा चाहिँ चाइनाको मान्छे चाहिँ त्यही नथुलाको उसमा आउने अनि इन्डियाको पनि त्यहाँ जाने गरेर त्यस्तै मतलब बक्स चिठीहरू चाहिँ साटासाट गरेर चाहिँ गर्ने कारबाहीहरू गर्थ्यो। तर हामीहरू त यति सिपाही मान्छे अब पछि नै रहन्थ्यौँ, अफिसर साहबहरू गएर चाहिँ भेटघाट हुनुहुन्थ्यो, कुरा गर्नुहुन्थ्यो।
तपाईँ यहाँ स्याङ्जाको मानिस अनि त्यहाँ 12,400 फिटभन्दा माथिको उचाइमा ड्युटी गर्दा तपाईँलाई असहज महसुस भएन?
हजुर,
कहिले बिरामी हुनु भएन?
म सर बिरामी भएन, किनभने सर अब हामी पहाडी क्षेत्रमा मतलब उत्राउ चढाउ मतलब गरिराख्ने मान्छे, अब पहाडी क्षेत्रमा पुरा घाँस दाउरा गर्ने मान्छे, त्यसो भएर हामीलाई उता गएर मलाई चाहिँ उता गएर मलाई यति असर परेन।
त्यो त हिमालय क्षेत्र हो नि त।
हिमालय क्षेत्र हजुर त्यो त ठिक हो नै।
12,400 फिट भनेको त सानो उचाइको होइन। कि त्यस्तो तालिम लिनुभएको थियो कि सेनामा, या अरू केही चिज खाएर तपाईँले त्यो गर्नु सक्नुभयो?
त्यो तालिम पनि हामीलाई चाहिँ किनभने सर जाँदा जाँदै हामीलाई सरासर जान्दिन्न, जाँदा जाँदै बिचमा चाहिँ हामीले चाहिँ हप्ता दिनको चाहिँ पुरा तालिम गर्नुपर्छ, तल माथि तल माथि तल माथि गर्नुपर्छ, क्याम्पमा बस्नुपर्छ तल।
ए त्यसरी तपाईँहरूले त्यो हाई अल्टिच्युडको एक्सर्साइज गर्नुहुन्छ।
अनि त्यसो गरेर माथि हजुर हजुर एक्सर्साइज गऱ्यौँ। हजुर,
ए अरू त्यस्तो केही खानु परेन भने तपाईँ बिरामी हुनु भएन त्यसैले गर्दा।
अरू केही खानु परेन, जो भएन सर।
ए मलाई अचम्मै लाग्यो। तपाईँ अब स्याङ्जाको मानिस, त्यो त धेरै माथिको हाइटको ठाउँ हो नि त।
हजुर हजुर
म पनि त्यो क्षेत्र घुमेको छु, त्यसैले तपाईँलाई सोधेको हुँ।
हजुर
अनि तपाईँ 24 वर्षसम्म इन्डियाको विभिन्न ठाउँमा रहनुभयो।
हजुर।
तपाईँले त्यहाँ जागिर गर्दैखेरि पनि तपाईँलाई गाउँ घर समाज देशको मायाले कतिको सतायो?
अब सर अब देशको मायाले त अब सताउनै भयो कि नसताउने, तर देशको माया हुँदा हुँदै पनि हामीहरूले चाहिँ अब यहाँ चाहिँ अब जागिरहरू हामीहरूले आफ्नो देशमा नपाइने हुँदाखेरिमा हामीहरू विदेश अर्काको देशमा गएर देश मतलब अर्काको देशमा हामी सेवा गर्नुपऱ्यो।
किनभने पैसाको खातिर पनि हामी चाहिँ आफ्नो देश जस्तै मानेर सेवा गर्नु परेछ। सेवा गऱ्यौँ। अहिले इन्डिया सरकारले नै हामीलाई पेन्सन दिइराखेको छ, खाइरहेका छौँ भने अहिले नेपालमा आएर कुछ समय फेरि आफ्नो देशको सेवा गर्नु पाउँदाखेरि धेरै खुसी लागिरहेछ। बचेको जीवनलाई चाहिँ आफ्नो देशको, गाउँको अनि देशको सेवा गरेर चाहिँ हामी बसिरहेका छौँ।
जस्तो अब मैले भन्न खोजेको, तपाईँ त विदेशको सेनामा रहनुभयो, त्यहाँ पनि गोर्खा आर्मी भनेर जानुभयो।
हजुर हजुर
जो गोर्खा आर्मी भनेपछि धेरै नै सम्मानित रूपले लिइन्छ, गौरवको साथ मानिसहरूले कुरा गर्छन् इन्डियामा पनि या विश्वभरिमै।
हजुर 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 हजुर।
अनि तपाईँले त्यहाँ लड्दाखेरि पनि त म नेपाली हुँ, म गोर्खा हुँ भनेर मैले देखाउनुपर्छ भनेर अलि अदम्य साहसका साथ काम गर्नुभयो कि या मात्रै जागिर गर्नुभयो भन्न खोजेको मैले।
नै सर, त्यो चाहिँ त किनभने अब हामी सरकारको सिधो रूप पाएपछि एकदम पुरा एक सुर एक ढिक्का भएर चाहिँ पुरा गर्नु नै पर्ने रहेछ। त्यसकारण चाहिँ हामीले अब जुन देशमा सेवा गरिरहेका छौँ, हामीहरूले आफ्नो नेपाल देशको मतलब इज्जत राख्नुको लागि पनि हामी अर्काको देशमा गएर पनि हामी अगाडि नै बढेर काम गरेका छौँ। किनभने
जस्तो इन्डियामा पनि गोर्खा राइफल भनेपछि सम्मानको हिसाबले जनस्तरमा एक नम्बरमै राख्छन् नि।
हजुर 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 एक नम्बर राख्छन्।
तपाईँहरूले जुन त्यसरी लागिरहनु भयो त्यति बेला, अहिले पनि अरूले गर्दै हुनुहुन्छ, कस्तो महसुस हुन्छ तपाईँलाई?
हजुर, अब सर अहिले पनि ठिक छ, अरूले गर्दैछन्, तर हामीले पनि अहिले अब नोकरीको दौरानमा चाहिँ अब हामीले जो पनि गऱ्यौँ राम्रै भयो, राम्रै गऱ्यौँ र हामी अहिले रिटायर भएर यहाँ आयौँ। यहाँ आएर पनि हामीहरूले चाहिँ अब जस्तै युवा केटाहरूलाई भर्ती हुनुको लागि पनि नै जाऊ, राम्रो छ यताउति। अब के गर्ने, आफ्नो देशमा पाए सब कुछ पाए त राम्रो हो, पहिला प्रायोरिटी आफ्नो देशमा पाउँछु भने गर, अब पाउन्न भने अब कतै पनि हो हामीहरू एक ठाउँमा जोइन भएर केही गर्नु नै पर्छ भन्ने चाहिँ अब उपदेश चाहिँ दिएछ।
तपाईँको नातेदार भाइ छोरा कोही त्यहाँ अहिले पनि हुनुहुन्छ जागिरमा?
अहिले पनि छ सर, मेरो भाइ छ, गैँला भाइ छ, अहिले नायक सुबेदार भयो अस्ति भर्खरै
कतिजना? कुन पल्टनमा?
554को। हजुर,
ए अरू कतिजनाहरू हुनुहुन्छ?
अरू चाहिँ एउटा दाइको छोरा चाहिँ छ, ऊ पनि सुबेदार छ अहिले। बाँकी अरू ऱ्याङ्कमा त अरू अरू छ निकै नै।
छन्।
हजुर,
अहिले र पहिलेकोमा के फरक जस्तो लाग्छ? उहाँहरूले अनुभव सुनाउनुहुन्छ होला तपाईँसँग भेट्दा। तपाईँले जागिर गर्दा र अहिले तपाईँको नातेदारहरूले जागिर गर्दाखेरिको फरक के छ?
यसमा सर फरक त उसरी सर अब त्यतिखेरको जमानामा हामी यति पढालेखा थिएनौँ, अनपढ नै थियौँ, लगभग 7-8 क्लास 9 क्लास मात्रै पढेको, कोही त बिल्कुलै अनपढै थियो। त्यसो हुँदाखेरिमा अब फेरि पनि हामीहरूले काम चाहिँ त्यही मुताबिक गर्दै नै रह्यौँ। अहिले पनि अब मतलब पढालेखा जमाना छ, दुःख सुख भन्ने कुरा त जतिखेर त्यतिखेर थियो, अहिले पनि त्यस्तै नै होला जस्तो लाग्छ मलाई।
ए फरक छैन त्यस्तो।
फरक यति ठिक छ, मतलब जमाना चाहिँ जस्तै पढालेखमा धेरै अगाडि बढ्ने सिस्टम भयो, अनेक किसिम पहिले मोबाइल थिएन सर, अहिले चाहिँ देश विदेश अनेक किसिम उतिखेर अहिले भर्खरै बात गर्न सकिन्छ। त्यो चिजको फरक टेक्निकल साइडतिर पक्कै पनि छ, नै पनि दौड भाग वगेरा वगेरा गर्नुमा त खास यति फरक छैन जस्तो लाग्छ मलाई।
ए फरक छैन।
हजुर,
पहिला जस्तो मेहनत गर्नु नपर्ने छ कि या अलि बढी मेहनत गर्नुपर्छ भर्ना हुनलाई?
मेहनत त सर खोइ त्यतिखेर पनि हामी मेहनत गरेर नै भर्ती भएको, अहिले पनि त्यही चिजमा दौडभाग गर्नुपर्छ, अरू खास फरक त केही छैन, यति कुरा हो। अब पढाइ लेखाइमा चाहिँ आजकल अब 10 क्लास हुनु नै पर्छ भन्ने कुरा छ, त्यतिखेर चाहिँ पढाइ लेखाइतिर यति सरकारले चाहिँ ध्यान गर्नुहुन्थेन, मतलब अब त्यस्तै आजकल चाहिँ जमाना अब बढाएको मुताबिक आजकल चाहिँ पढाइ लेखाइ नै खोज्छ।
कतिपय मानिसहरूले हामीले यहाँ सुन्छौँ नि नेपालमा पनि, तपाईँहरूको गोर्खा आर्मीमा भए पनि फलानु त्यो पल्टनको हो, त्योभन्दा मेरो पल्टन ठुलो या तगडा हो भन्नुहुन्छ नि, यो खास के हो?
हजुर,
त्यो पल्टन भनेको के हो? कुन पल्टन तगडा र कुन पल्टन कमजोर हुन्छ?
त्यो सर अब पल्टनको मैले एउटा के भन्छु भने सर, जस्तै मिसाल तौरमा हामीलाई पल्टनले त हरेक पल्टनले हामीलाई एउटै किसिमको तालिम दिएको हुन्छ र हामीलाई सरकारले मतलब पल्टनले के भन्छ भने मतलब जहीँ पनि जाऊ आफ्नो टर्नओभर डिसिप्लिन सब कुछ ठिक हुनु पर्यो, किनभने हामीहरू अर्को पल्टनमा हामी गयौँ भने हाम्रो डिसिप्लिन अनि टर्नआउट भन्छ पुरा लगाइ फगाइ वगेरा वगेरा त्यो चिज देखेर नै पल्टनले एक दुसरा पल्टनको मतलब चालचलनलाई पत्ता लगाउन सक्छ भनेर भन्नुहुन्थ्यो। त्यसो भएर हामी चाहिँ आफ्नो डिसिप्लिन आफ्नो टर्नआउटमा हिँड्थ्यौँ। अर्काको पल्टन गएपछि राम्रोसित के कुन कस्तो व्यवहार गर्नुपर्ने त्यो हामी गर्थ्यौँ।
भनेपछि सबै पल्टन बराबर नै हुन् कि फरक फरक हुन्छन्?
पल्टनको चाहिँ जस्तै अब 5 4 GR, second 4 GR, third 4 GR, 4 4 GR जस्तै यो अलग अलग पल्टन त हो सर, तर हाम्रो एउटा ग्रुप चाहिँ हुन्छ। 4 GRको फर्स्ट GRको पनि त्यस्तै 5वटा पल्टन हुन्छ। जस्तै उहाँ साहब फर्स्ट GRको हुनुहुन्छ, म 4 GRको, हाम्रो ट्रेनिङ सेन्टर एउटै हो।
हजुर,
त्यसो भएर खास केसमा फरक के छैन, तर आफ्नो आफ्नो पल्टनको सिक्लाउनेको तरिका सायद केही फरक हुन सक्छ, तर फौजी तरिका चाहिँ सबै एउटै नै।
ए एउटै तरिका हो।
हजुर, एउटै।
ए त्यो ट्रेनिङ अलिक फरक चाहिँ हुन सक्छ
हजुर, सिकाउनेको तरिका अलग हुनसक्छ, नै भने एउटै नै।
कि त्यो मेटेरियलहरूको कारणले या हात हतियार गोलीगट्ठाको फरकको कारणले यस्तो भएको हो कि तालिमको कारणले मात्र?
नै सर, यसमा चाहिँ गोलीगट्टाको पनि फरक छैन, केही छैन सर। तालिम पनि अब सबै एउटै नै हो हामीलाई इन्डिया आर्मीमा होइन, एउटै किसिमको। तर यो मान्छेको चाहिँ सही हुनसक्छ। अब पम्पलेट पनि एउटै नै हो, त्यही मुताबिक हामी सिकाउँछौँ, तर हुनसक्छ कसैको सिकाउनेको तरिकामा केही फरक हुनसक्छ, नै भने फरक हुन।
मैले एउटा सुनेको कुरा तपाईँसँग सोधिहालौँ।
हजुर
यो गोर्खा आर्मी भनेको त सबैले सुने, तर त्यहाँभित्र के इगल टिम, टाइगर टिम भन्ने पनि हुन्छ, युनिट यस्तो
हजुर, यसमा हुन्छ सर।
के हो यो भनेको?
जस्तै कमान्डो टिम हुन्छ सर एउटा होइन, जस्तै अब हाम्रो त्यसमा अब इन्जिनियर को जस्तो हुन्छ अलग कोही, अनि त्यस्तै मतलब सिग्नलको यो आफ्नो आफ्नो ठाउँको हुन्छ सर।
मैले भनेको अरू कुरा होइन, हामीले नयाँ कुरा पनि सुनिरहेछौँ।
पाइनर। हजुर हजुर
अब बाहिर मान्छेलाई त थाहा छैन।
हजुर
म त गोर्खा आर्मीको इगल युनिटको हो, कसैले चाहिँ म यो टाइगर युनिटको हो भन्नुहुन्छ नि, यस्तो पनि छ र?
हजुर हजुर, त्यस्तो त खै ख्याल भएन सर। खास
यो के हो खास भनेको?
त्यसमा टिम चाहिँ अलग अलग छ सर, जस्तै आफ्नो कामको मुताबिक पाइनर होइन, सिग्नल होइन, जस्तै राइफल कम्पनी, यस्तो अलग अलग छन् त।
हजुर,
तर हामीहरूले लडाइँ गर्ने तरिकामा सबै चिजलाई कुनले आफ्नो आफ्नो काम कस्तो किसिमले काम गर्ने हो त्यो आफ्नो आफ्नो लाइनको तरिकाले हामी काम गर्छौँ।
ए त्यस्तो कुनै विशेष खालको त्यो बेला थिएन।
त्यो छैन।
ए अनि तपाईँ यति लामो समयसँग त्यहाँ गरिसक्नुभयो, जागिर गर्नुभयो, तपाईँले त्यहाँबाट के पाउनुभयो? त्यस्तो केही कुरा छ जो सबै मानिसहरूलाई सेयर गर्न मिल्ने?
हजुर, खास कुरा यस्तो केही छैन सर। मतलब जहाँ भी मैले साथीहरूलाई मैले के भन्छु भने मतलब अब हामी एउटा नेपाली भएको कारणले जस्तै बाबुबाजेको इज्जत अनुसार जहाँ भी जाऊ राम्रो काम गर, राम्रो मतलब पैसाको लागि मात्रै होइन, राम्रो काम गर, इज्जतमा चल, आफ्नो नेपालको बदनाम नगर, अर्काकै देशमा भए पनि राम्रो काम गरेर मतलब पेन्सन लिएर आऊ भन्ने चाहिँ म यही आदेश दिन्छु।
तपाईँ त मेजर भइसकेको मान्छे, त्यत्तिकै त मेजर हुनु भएन, तपाईँको लामो अनुभव छ।
हजुर
तपाईँले त्यहाँबाट के ज्ञान लिनुभयो, के पाउनुभयो र तपाईँले त्यो गोर्खा आर्मीको लागि के दिनुभयो, तपाईँलाई त्यस्तो के लाग्छ?
जस्तै सर भन्नाले मैले अलिक कुरा बुझेँ।
जस्तो तपाईँ 24 वर्ष जागिर गर्नुभयो, त्यो 24 वर्षको अवधिमा तपाईँले जागिर गर्दा के कुराहरू पाउनुभयो त्यहाँबाट र तपाईँले त्यो फोर्सलाई के दिनुभयो, आफूले के दिए जस्तो लाग्छ?
हजुर हजुर हजुर, अरू त केही पनि होइन सर। जस्तै मैले आर्मीमा गएर मैले बहुत कुछ पाएँ, यस्तो बात छैन। म अशिक्षित थिएँ, यति राम्रो म केही जानेको थिएन। वहाँ गएर मैले चाहिँ एकदम मतलब कस्तो व्यवहार अनि गर्नुपर्ने, जस्तै पढाइ लेखाइमा पनि जस्तै हामीलाई सरकारले चाहिँ जस्तो नेपालमा बाबुआमाले स्कुलमा पढाउँछन् त्यस्तै मुताबिक स्कुल रहेछ त्यहाँ अहिले पनि छ होइन। जस्तै अब second third first third class, second class, first class, special दिएर त्यहाँबाट स्पेसल मतलब ठुल्ठुलो मतलब अफिसर नोकरी नै अफिसरमा पनि हामी जोइन गर्न सक्छौँ पढाइ लेखाइ गरेर। एकदम पढ्नेको व्यवस्था पनि धेरै राम्रो छ त्यहाँ। त्यसो हुँदाखेरिमा त्यहाँबाट चाहिँ अनेक किसिमको तालिमहरू सिकाउँछ हामीलाई, जस्तै एमटी, जस्तै गाडी चलाउनेको विषयमा पनि, जस्तै अरू अरू धेरै किसिमको तालिमहरू पनि त्यहाँ सिकाउँछ।
भनेपछि हामी पहिला अज्ञानता थियौँ भने त्यहाँबाट अहिले हामी धेरै कुरा सिकेर मतलब आयौँ जस्तो लाग्छ मलाई।
अनि तपाईँले के दिनुभयो त्यो फोर्सको लागि 24 वर्षमा? जागिर मात्रै त गरेर छोड्नु भएन नि, तपाईँले आफ्नो जीवनको 24 वर्षमा के दिनुभयो?
हजुर, त्यसमा मैले अब दिन त मैले के सकेर सर, अब मैले केही दिन सकेन। जति भी आफ्नो जिन्दगी जो युवा अवस्थादेखिको लिएर एउटा 40-41 वर्षको उमेरमा चाहिँ म रिटायर भएर आएँ भने त्यो दौरानमा जति भी मैले सरकारलाई सेवा गर्नुपर्ने, मतलब जे गर्नुपर्ने, तैनात भएर बस्नुपर्ने या के गर्नुपर्ने त्यही नै चिज सेवा दिइयो। बाँकी त के दिनु सकिएर सर।
तपाईँले आफ्नो त्यत्रो समय जागिरमा रहँदाखेरि मैले परिवारलाई, श्रीमतीलाई समय दिन सकिनँ, उनीहरूको लागि के गर्न सकिनँ भनेर त्यस्तो पछुतो कहिले लाग्यो कि लागेन?
हजुर, अब समय भन्ने आफ्नो परिवारको लागि त सर सिर्फ छुट्टी पाइन्थ्यो सालमा दुई महिनाको। अब त्यही 2 महिना मतलब 2 सालमा आउँदा 4 महिनाको हुन्थ्यो, हाम्रो पालामा त्यही थियो। आजकल त झन् अब छुट्टी चाहिँ अब महिना महिनामा, अब 6-6 महिनामा, सालमा 2-3 पटक आइसकेको हुन्छ यहाँ। आजकल त झन् धेरै राम्रो फेसिलिटी छ भने अब हामी पनि फेरि पनि जे जस्तो तरिकाले भए पनि एकदम राम्रै नै गुजारेर आयौँ सर।
म केही व्यक्तिगत कुरा पनि तपाईँसँग सोध्न चाहेँ है त।
हजुर,
जस्तो सँगै श्रीमान श्रीमती आमा बुवा परिवारसँग बस्दा त्यति धेरै माया हुँदैन रे सँगै रहँदा, तर टाढा रहँदा साँच्चै माया कस्तो हुन्छ भनेर सेनालाई नै थाहा हुन्छ अरे।
त्यो त
तपाईँ त झन् देश बाहिरको सेना हुनुहुन्छ, देश छोडेर परिवार छोडेर जानुभयो, तपाईँले अनुभूति गरेको माया हामीलाई बाँडिदिनुहोस् न, कस्तो खालको हुन्छ
हजुर सही कुरा हो सर। किनभने अब जति टाढा भयो उति ज्यादा माया पक्कै हुँदो रहेछ। किनभने आफू जुन ठाउँमा भए तापनि माया चाहिँ घरतिर आफ्नो परिवारतिर र आफ्नो देशतिर पक्कै पनि हुन्छ। त्यसो हुँदाखेरिमा जति टाढा गयो उति धेरै माया त्यो पक्कै नै हुँदो रहेछ भन्ने मैले अनुभव गरेँ सर।
त्यो माया र सँगसँगै हुँदाखेरिको माया कस्तो खालको फरक हुन्छ
बरु सँगसँगै हुँदाको माया बरु त यति सर अब एकै ठाउँमा छौँ के अरे भन्ने हिसाब किताबले यति मायातिर यति ध्यान पनि गर्दैनौँ, एकै ठाउँमा छौँ यस्तो छौँ भनेर। तर टाढा गएपछि त्यो माया चाहिँ धेरै फरक पर्दो रहेछ सर।
जस्तो महसुस?
हजुर, त्यस्तो महसुस भयो।
जस्तो तपाईँ जवान हुँदाखेरि तपाईँले आफ्नो श्रीमतीलाई आमा बुवालाई गर्ने माया र अहिले तपाईँ यो उमेरमा हुँदाखेरि सँगै हुनुभएको श्रीमती अनि आफ्नो परिवारको अरू सदस्यलाई गर्ने मायामा तपाईँले नै आफूले मूल्याङ्कन गर्दा कस्तो पाउनुहुन्छ?
हजुर, त्यही त सर। मतलब अब मूल्याङ्कन गर्दाखेरि के भने जस्तै अब आफ्नै वरिपरि छन् के अरे भन्ने यति ऊ हुन्न, आफ्नै वरिपरि छन् कि आफ्नो परिवार सबै भन्ने हिसाब किताबले त्यो माया र अनि विदेशमा गएर त्यहाँबाट गरेको मायामा चाहिँ धेरै अन्तर छ सर। त्यसो भएर अब यो वरिपरि यहीँ छ के अरे भन्ने कोही मतलब हुन्न सर। हरेक ठाउँमा माया बाँडेको हुन्छ, बाँटिएको हुन्छ। त्यसो भएर खासै यति वास्ता हुन्न। जै केही अब यताउति भइहाल्यो भने त्यो दुर्घटना भयो भने त्यो त माया त अलगै छ होइन। नै भने सर अब ठिकै छ, राम्रै छ, आफ्नो आँखाको सामने सब कुछ छ भने त्यसमा त केही छैन सर।
तपाईँले बुझेको नेपाली समाज कस्तो खालको छ र कस्तो हुनुपर्छ भन्ने तपाईँलाई लाग्छ?
हजुर, हाम्रो नेपाली समाज सर मलाई यस्तो लाग्छ, जस्तै अब हामीहरू यहाँ भूपोहरूले भरिएको ठाउँ छ यो राधापुर सैनिक। तर अब हामीहरू मलाई के लाग्छ भने हामीहरूले जो त्यत्रो युवा अवस्था हामीहरू चाहिँ पुरा अर्काको देश विदेशमा हामी गुजार्यौँ र हामीले कुछ समयको लागि यहाँ अब छौँ, आएको छौँ। आज हो कि भोलि मर्ने केही पनि थाहा छैन। जस्तै 40 वर्ष पुगेपछि 50, 60, अहिले म 65 वर्षको भइसकेँ भनेपछि म 40 वर्षदेखि आफ्नो नेपालमा छु र मैले अब रहेको उमेरलाई चाहिँ मैले आफ्नो घरको र आफ्नो गाउँको र आफ्नो देशको सेवा म चाहिँ लागिपरी म गर्नु छु भनेर म आजसम्म पनि लागिपरी आफ्नो गाउँमा चाहिँ रहिरहेको छु सर। जो आफूले म जानेको छु आफ्नो।
कस्तो कस्तो खालको भइदियोस् भन्ने लाग्छ?
किनभने सर मलाई जस्तै अर्काको देश घुमेर म एकदम पुरा हर चिजको राम्रो देख्दाखेरिमा हाम्रो देश पनि योभन्दा पनि अझै राम्रो भइदिएको भए झनै राम्रो हुन्थ्यो। म स्कुल साइडतिर पनि म काफी जोड गरेर चाहिँ साथीहरूसित लागेर अहिले भुपू स्कुलसम्म त बनाइयो, तर भुपू स्कुलमा पनि एकदम मान्छेहरूले यति राम्रो गरेन। जस्तै म भुपू भनेको चाहिँ के छ भने यो भुपूले नै जस्तै हामी 100-150 जना भुपू छौँ भने 100-150 भुपूले 1-1 लाख रुपियाँ तिरेर गराउने हो भने त्यो स्कुल कस्तो हुन्थ्यो होला। हामीले तनखा राम्रो दिन सक्थ्यौँ अनि बालबच्चा राम्रो पढ्थ्यो। तर यहाँ चाहिँ के गर्यो, एउटा हाम्रो नेपालको सिस्टम हो या के हो, एउटा शोषण गर्ने तरिका क्या। जस्तै मिसाल तौरमा कतै राम्रो काम गरिराखेको छ भने यसमा मैले मात्रै गर्नु पाए हुन्थ्यो, सबै मिलेर गरौँ भन्ने सोच नै। त्यसो हुँदाखेरि अहिले भुपू स्कुलमा हाम्रो भुपू स्कुल हाम्रो भुपूले एउटा सुबेदार प्रेमबहादुर सुबेदारलाई हामीले उहाँ पठायौँ, जस्तै भुपूको तर्फबाट उहाँले चाहिँ पुरा भुपूको लागि त्यो स्कुल खोल्यो होला भन्ने हाम्रो सोच थियो। तर उहाँले चाहिँ एकदम व्यक्तिगत जस्तो 5-6 जनाको लागि मात्रै भएको थियो, नाम मात्रै भुपू स्कुल छ र त्यो चाहिँ हाम्रो लागि त्यो भुपू स्कुल चाहिँ अब हामी यसमा केही समावेश छैन। सेयर भएर पनि उहाँहरूले हामीलाई यसमा चाहिँ केही मतलब सोधपुछ गरेन।
तपाईँ यहाँ नेपाल भारत सीमाकै क्षेत्र छेउमा बस्नु भएको छ, यसो हेर्ने हो भने 200-400 मिटर नजिकमै घर छ तपाईँको,
हजुर हो सर, हजुर
प्राय दिनौँ आउने जाने गरिरहनु पर्छ।
हजुर।
तपाईँ भुपू सेना र अरू साधारण मानिसहरू त्यहाँ जाँदा आउँदा के फरक छ?
हुन त सर फरक यसमा केही छ, किनभने हामीहरू जस्तै सीमा साइडतिर जाँदाखेरिमा, जस्तै रूपैडियातिर जाँदाखेरिमा आउँदाखेरिमा जस्तै अब एसएसपीले रोक्ने काम गर्छन्, पुलिसहरूले रोक्ने काम गर्छन्। रोक्ने काम गर्दा म पनि इन्डिया आर्मीको हुँ, यस्तो यस्तो हुँ भनेर बताउँदाखेरि उहाँहरूलाई चाहिँ हामीलाई चाहिँ धेरै छुट दिनुहुन्छ। तर जो इन्डिया आर्मीको छैन यताउति सिभिलहरू छ भने उनलाई चाहिँ एकदम टाइट गर्छन्, एकदम सखत गर्छन्, उहाँहरूले धेरै छानबिन गर्छन्। त्यो यसमा फरक छ।
ए, त्यस्तो खालको फरक छ। अनि तपाईँलाई त्यो बेला कस्तो महसुस हुन्छ?
अब त्यो बेलामा सर अब हुन त अब महसुस त अब किनभने आफ्नो दाजुभाइ दिदीबहिनीलाई उनले रोकथाम गरिराखेको छ, उनले चाहिँ कडा कानुन लगाइराखेको छ, गर्दाखेरिमा त केही महसुस त हुन्छ सर पक्कै।
तपाईँसँग यति राम्रो कुराकानी भयो, तपाईँले धेरै कुराहरू हामीलाई बताइदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद छ। तपाईँले अन्तमा केही भन्न बाँकी रहेको कुरा केही छ भने हाम्रो दर्शकहरूलाई बताइदिनुहोस्।
हजुर, मैले बाँकी कुरा मैले चाहिँ आज चाहिँ हजुरहरूको सामने यति कुराहरू भन्नको लागि मलाई मौका दिनुभयो। हजुरहरू मिडिया टिमलाई मेरो तर्फबाट धेरै धेरै धन्यवाद छ। र मैले के भन्न चाहन्छु भने हामीहरू भुपूहरू मतलब जब पेन्सन आइसकेपछि त्यसै नबसौँ, आफ्नो देशको लागि पनि केही गरौँ र हामीहरूले केही विदेशबाट लिएर आएको जो राम्रो राम्रो कुराहरू यहाँ चाहिँ पुरा आदान प्रदान गरौँ, त्यो चिजलाई चाहिँ हामी यहाँ फैलाउँ र आफ्नो देशलाई पनि जागृत राखौँ भन्ने चाहिँ मेरो यही नै अनुरोध छ मेरो।